भयो भने चाहिँ भैँसीले त लभ गर्थ्यो गर्दै हेर्नुहोस्, मर्न नसकेको घोडाले पनि लभ गर्दो रहेछ। हेर्नुहोस्, घोडाले पनि I love you भन्छ, घोडाले भने झन् खतरा। घोडाले I love you भन्यो भने चाहिँ घोडाले उसको बोयफ्रेन्डले म तसँग माया गर्दैन भन्यो भने चाहिँ अझ भ्यागुतले I love you भन्यो भने झन् खतरा। भ्यागुतले चाहिँ अझ उसको बोयफ्रेन्डले म तसँग माया गर्दैन भन्यो भने चाहिँ यसरी मायाको कुराकानी हुन्छ। मन पऱ्यो सबैजनाले जोरदार ताली बजाउनु होला है। तपाईँको माझमा म क्रमश आवाजहरू पस्किँदैछु, समय अत्यन्तै कम छ, त्यही पनि तपाईँको माझमा क्रमश आवाजहरू पस्किँदैछु। यतिखेर भने चाहिँ म हास्य व्यङ्ग्य कलाकारतर्फ लाग्छु। म पुरानो मेरी बात छ। यतिखेर शेरसिंह रातेकाइला सुनिल थापा र भान्जा धुर्मुसको क्यारिकेचर तपाईँको माझमा म पस्कन्छु। यताबाट मामा शेरसिंह सुनिल थापाले भान्जा धुर्मुसलाई थर्काउनुहुन्छ।
भान्जा बाबु, यो शेरसिंहले 200 मूर्खता लगाइसकेको कुरा तिमीले राम्रोसँगले थाहा होला कि कसो भन्छ?
मामा।
भान्जा बाबु, यसरी मलाई मान्छे चिच्याएको भर पर्दैन। तिमीले जहाँ जाँदा पनि भान्जीलाई ल्याउनु पर्छ भन्ने कुरा बिर्स्यो भान्जा।
अब ताली पनि म आफै बजाउँ। अब यहाँ आवाजहरू धेरै छन् यहाँ। आज भाइ बहिनीहरू पनि पक्कै आउनु भएको छ, मैले देखिरहेको छु यतातिर। मोटू पातलु, यहाँ मोटू पातलु कतिजनाले हेर्नुहुन्छ? हात उठाउनुहोस् त। मेरी आमा मोटू पातलु भनेछु त आमा कान पनि ठाडो भइहाल्यो। हेर्नुहोस्, किन नआउनु, साह्रै गाह्रो छ, लास्टै गाह्रो छ कि। म मेरै घरको कुरा गर्छु। अस्ति मेरी आमा घरमा खाना पकाउनु छोडेर उता भान्सा बसेर धुरु धुरु नाथिन्। अनि मैले भने होइन आमा तिमीलाई के भयो भनेको, आमा के भन्छन्, हेर्न बाबु त्यहाँ कुमकुम भाग्यमा कस्तो दुईजनाको बिछोड भयो अरे। अनि दिदीको पारा पनि त्यस्तै छ, होइन दिदी तिमीलाई चाहिँ के भयो भनेको त नागिनीमा कस्तो दुईजनाको ट्रेजेडी पर अरे के। तर घरको राजा कुन छ भाइ, त्यो भाइको हातमा रिमोट गरेर नि मोटु पातलुभन्दा अरू केही छोडेन। त्यही भएर मोटु पातलुको क्यारिकेचर तपाईँको माझमा पस्कन चाहन्छु। यताबाट आउँछ मोटु।
अरे यार बड़ा भैया, खाली पेट दिमाग की बात नहीं चलती यार पतलू। अरे यार इधर आओ, कार्यक्रम में आओ, मॉडल अंजलि अधिकारी के साथ नाचो और दुर्गेश के गीत में बीच बीच में नाचो।
खै त मोटुको लागि जोरदार ताली। फेरि यताबाट आउँछ घसीटाराम। उडी बाबा, उडी बाबा, पहली बार ही लम्की महोत्सव में इतना बड़ा चौक चौक तरुणी देख रहा हूँ। उडी बाबा। फेरि आउँछ इन्सपेक्टर चिङ्गम। अय्यो म मोटू पतलू तुझे नहीं छोड़ूंगा, चिंगम के जंगल मौत में ये कौन सी बोला, नेपाल माँ की कसम, अय्यो म भगवान कसम तुझे नहीं छोड़ूंगा, अय्यो म you are under arrest जाऊं अय्या। फेरि यताबाट आउँदो रहेछ जोनको टिम।
अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कौन?
अरे बस हुआ क्या कविता के बात है?
अरे कविता के बच्चे, कविता के छोड़ो और इधर कार्यक्रम में आओ, मजा से नाचो गाओ।
त्यो लास्टमा फेरि डक्टर झड्का भन्ने पनि आउँछ। अरे मोटो मेरो यार, मेरो भाइ, मेरो प्रो, यसो मत करो यार, कमाले यार, बल्ले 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 यार। सम्पूर्ण मोटो पातलोको टिमको लागि एकपल्ट जोरदार ताली बजाएर बिदाई गरिदिनु। अब यहाँ तपाईँको माझमा क्यारिकेचरहरू थुप्रै छन्, तपाईँको माझमा क्रमशः प्रस्तुत गर्नेछु। यहाँ मैले थुप्रै गायक गायिकाहरू पनि देख्दैछु। यहाँ एकैछिनपछि तपाईँको माझमा हाम्रो अञ्जली अधिकारी दिदी हुनुहुन्छ, उहाँको प्रस्तुति, त्यसै गरी हाम्रो दुर्गेश दाई लगायत थुप्रै गायक गायिकाको प्रस्तुति अझै रहनेछ। यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र थोरै अब समय पनि अत्यन्तै कम छ, धेरै कलाकार हुनुहुन्छ, आज प्रस्तुति बढी छ तर समय थोरै लिनुपर्ने हुन्छ। र अब थोरै समयमा बिदा माग्न चाहन्छु। हेर्नुहोस्, म यहाँ थुप्रै गायक गायिकाहरू देख्दैछु। अघि भर्खर हाम्रो अत्यन्तै हाम्रो नरेन्द्र राज रेग्मी सरप्रति हार्दिक सम्मान पनि गर्न चाहन्छु। अहिले यति मिठो देउडा गीत गाएर जानुभयो। हेर्नुहोस्, पहिला पहिला र अहिले गीत सङ्गीतको कुरा गर्छु म, कहिलेकाहीँ यसो याद आउँछ कि उहाँहरूको पालामा कति मजाको गीत हुन्थ्यो। आमाहरू नजिक देख्दैछु, आमाहरूको पालामा कस्तो मजाको गीत हुन्थ्यो, आमाहरूको पालामा कति मजाको हुन्थ्यो र अहिलेको गीत र पहिलाको गीत हेर्दा यस्तो अचम्म लाग्थ्यो। हेर्नुहोस्, पहिलाको गीत हुन्थ्यो, हेर्नुहोस् आमाहरूको पालामा कस्तो गीत हुन्थ्यो थाहा छ? आमाहरूको पालामा सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी ताली खै त घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो, सुन्तलीमै कतिमा राम्रो दरबार नि मायाले मार्यो, आजकलको जवानमा हेऱ्यो, आजकलको जवानमा हेऱ्यो, सुन्तली मै कस्तो पोला घरमा र मार्यो नि मायाले मार्यो। आमाहरूको पालामा बाबाहरूको पालामा यसरी गाइन्थ्यो, तर अहिले हामी केटाहरूको पालामा यसरी गाइन्न। अहिलेको केटाहरूले सुन्तली मै गाउनु पऱ्यो भने कसरी गाउँछन् थाहा छ? पुरा ऱ्याप मारेकै। अहिले केटाहरूले सुन्तली मै गाउनु पऱ्यो भने सिन्धुली खडा घुमेर हेर्दा सुन्तली मै, त्यो कब्जियत हुँदा टोइलेटमा काम लाग्ने जस्तो। कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो, या सिन्धुली गढी घुमेर हेर्दा सुन्तली मै कतिमा राम्रो दरबार, या मार्यो नि मायाले मार्यो। कमन एभ्रिबडी साकालाका बम। मेरी आमा यताति लिएर बम छिराउँदा बम पड्क्यो भने के हुन्छ? अर्को सन्तानले गीत गाउनु पर्दैन। के खालको गीत हो यस्तो? अचम्म छ नि त्यो गीत सङ्गीतको शब्दहरू हेर्दा अझ यो अहिले त ज्योति मगरको पालासम्म आउँदा त गीतको शब्द पनि यसो हेरेर पुरा चेन्ज भइसकेको छ कि अचम्म छ। अहिले फेरि हाम्रो सोच के छ भन्दा पहिलाको गीत राम्रो, अहिलेको गीत नराम्रो भन्नु पनि गर्दो रहेछ। हेर्नुहोस्, पुराना पुराना गीतहरू पनि याद आउँछ यतिखेर। एउटा गीत थियो, तिमी फुलै फुलको फरिया फेर फुलहरूकै चोली लगाऊ, फुलै फुलको बिछौनीमा आधा पिउँछ आधा निदाउने। मेरो आमा आधा पिउँछ र आधा कसरी निदाउने? यसरी। अझ फुलै फुलको फरिया फेर अरे कसरी फेरिन्थ्यो फुलको फरिया? ल ठिक छ, मानौ फुलको फरिया फेर्यो। फुलको फरिया फेरेर हिँड्दै गर्दा अकस्मात त्यो फुलको फरियामा बाख्रा आएर चढ्दियो भने के हुन्छ? मान्छे सिधै ज्योति मगर हुन्न? के खालको गीत हो यस्तो? अचम्म लाग्छ। अर्को गीत त्यस्तै जुन मेलिना राईको आवाजमा रहेको गीत तपाईँ सबैले सुन्नु भएको छ, कम्मरमाथि पटुकी, पटुकीमाथि घैला, घैलामा कुवाको पानी, ए पानी घान बारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी। मेरी आमा वास्तवमा यो कम्मरमाथि पटुकी, पटुकीमाथि घैला, घैला कुवाको पानी, पानी खाने न्युपारी धाउँछन् कति बेमानी। वास्तवमा यो गीत बुझ्दा कस्तो रहेछ भन्दा कम्मर भनेको यो हो। हेर्नुहोस्, कम्मरमाथि पटुकी यहाँ बाँध्नु पर्यो, पटुकीमाथि घैला, घैला कुवाको पानी, पानी खाने न्युपारी धाउँछन् कति बेमानी। यो गीत कसैले बुझ्नु के हो यस्तो गीत? अचम्म लाग्छ गीत सङ्गीतको कुरा गर्दाखेरि पनि। हेर्नुहोस्, पहिला पहिला हेर्नुहोस्, आमाहरू नजिक हुनुहुन्छ, बाबाहरू नजिक हुनुहुन्छ। आमाहरूको पालामा बाबाहरूको पालामा रमाउनु पर्छ भन्ने बित्तिकै काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भन्ने थियो हेर्नुहोस्। तर पछिल्लो समयमा एउटा गीत आयो जसले रमाउने तरिका पनि चेन्ज गरिदियो, जुन गीत तपाईँ सबैले सुन्नुभएको छ। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। अब 40 कटेसी कोही रमाउँछ? 40 कटेसी मान्छेले पैसाउँछ? बुढी आमा अहिले हजुरले पैसाउँछ? राम्रै आमालाई त आउँदो रहेछ विश्वास। विचार गर्नुहोस् आमा, 40 कटेसी मान्छे रमाउन्न, 40 कटेसी त समाउँछ। समाउँछ भनेको ग्यास्ट्रिकले समाउँछ, सुगरले समाउँछ, प्रेसरले समाउँछ, होइन त आमा? ग्यास्ट्रिकले समाउँछ, चिल्लो खानुहुन्न, सुगरले समाउँछ, पिरो खानुहुन्न, थाइरोइड र हाइड्रोसिलले समाउँछ, केही गर्नै हुन्न। कहाँबाट रमाउँछ? यो गीत यति चर्चित भएर संसारले गायो यो गीत। हेर्नुहोस्, अर्को अस्ति पूर्व सोलुखुम्बुमा गएको एकजना बुढो भोटे दाइ पनि यही 40 कटेसी रमाउला गाउँदै हिँडिरहेको थियो। हेर्नुहोस्, त्यही बिचरा भोटे दाइले यति मजाले गाइदियो यो साइली गीत आफ्नै पारामा शेर्पा लयमा। भोटे दाइले चाहिँ साइले हो साइले सुन सुन हो साइले, 40 कटेसी रमाउला शेर्पाले लगाएको ताली। साइले हो साइले सुन सुन हो साइले, परदेशतिर म जाउँला, 40 कटेसी फर्काउला, परदेशतिर म जाउँला, 40 कटेसी फर्काउला, घरमा रहेछ भने रमाउला, पहिलो गएको भए समाउला, साइले साइले भनेर साइलाले भन। अब साइलीले भन्थिन्, साइलीले के भन्थिन्? साइला हो साइला, फेरि ताली है, सुन सुन हो नामलो परियो कान्छाको जालमा परियो, थापलो नामलो परियो कान्छाको जालमा परियो, 40 कटेसी सक्दैन त्यही भएर अहिले गरियो साइला साइला। हेर्नुहोस्, अब 40 वर्ष नकुर्नुहोस्, किनभने यो 40 वर्ष कटिसकेको माया पिरिम र 40 कट्नुभन्दा अगाडिको माया पिरिम बडो अचम्मको छ। 40 वर्ष कट्नुभन्दा अगाडि श्रीमानले श्रीमतीलाई के भन्छ थाहा छ? ए प्रिय, तिम्रो आँखामा केवल मेरो तस्बिर मात्र देख्छु भन्छ कि, तर 40 वर्ष कटेपछि त्यस्तो हुन्न। ए स्वास्नी, तेरो आँखामा म कचेरा मात्र देख्छु भन्छ। यस्तो अचम्मको छ कि माया प्रेम। फेरि हुन त अहिले मान्छे केवल 40 वर्ष, अहिले त 17 वर्षदेखि नै रमाउन थालिसक्यो। हेर्नुहोस् मान्छे अहिले 17 वर्षदेखि रमाउन थालिसक्यो। किन भन्नुहोस् न, अहिले मान्छे जब पुग्छ 17 लप्पर्छ खतरा, अहिले कि जब पुग्छ 17 लप्पर्छ खतरा, जब पुग्छ 18 बाजा बजाउने हतार, जब पुग्छ 19 सिन्दुर पोत्ने झुन्डाइ, जब पुग्छ 20 यत्रो छ र डिस। यो 40 वर्ष कटेपछिको परिमाण हो। यी आवाज, यी क्यारिकेचर सँगसँगै यी आवाजहरू थुप्रै छन्, तर समय पनि ठ्याक्कै मेरो लागि 20 मिनट छुट्याउनु भएको छ। दुर्गेश दाई पनि आइसक्नु भएको छ। फेरि तपाईँको माझमा यस्तै प्रस्तुति लिएर अवश्य पनि भन्दै हाम्रो आयोजक टिम लगायत हाम्रो लभ साई सर, दिदी खनाल बुद्धि सर, त्यसै गरी हाम्रो युवराज नेउपाने सर, त्यसै गरी उमादेवी खनाल दिदी लगायत हाम्रो सम्पूर्ण होल हाम्रो रेडियो पश्चिम आवाजप्रति आभार प्रकट गर्दै तपाईँको माझबाट बिदा हुन चाहन्छु। प्रस्तुति मन पऱ्यो भने सबैजनाले जोरदार ताली बजाउनु है।